भने बालेन तिमी विकासको लागि बनेको हो, रियल्ली तिमीलाई हामीले I love you भनेको हो। बालेन तिमी विकासको लागि बनेको हो, रियल्ली तिमीलाई हामीले I love you भनेको हो। एक्चुअली भन्ने हो भने मेरो सोच चाहिँ यस्तो होइन, हल्का हल्का रिभाइज गरी कनेको हो। बालेन तिमी विकासको लागि बनेको हो। बालेनको जित आउन, बालेनको विजय उत्सव आउन आतुर भइसक्यौँ हामी। के यो के निर्वाचन आयोग मत कति ढिला गनेको हो? बालेन तिमी विकासको लागि बनेको हो। चक्की गोनीका चर्चित कलाकार कुमार कट्टेलको, उहाँले कुमार कट्टेलले कसरी बालेनलाई सहयोग गर्नुहुन्छ त, उहाँको भावनाको रूपमा शेरबहादुर देउवाको भोइसमा म केही प्रस्तुत गर्न चाहन्छु।
ओके।
त्यो भन्दाखेरि हेर्नुहोस् भन्दाखेरि हेर्नुहोस्, यो हामीले गठबन्धन गऱ्यौँ नि त बा, हामीले गठबन्धन गरेर चाहिँ भोट आउँछ भने त बात चाहिँ त्यो चाहिँ भन्दाखेरि यो खाओवादी हो कि माओवादी पार्टी हेर्नुहोस्, अनि गरेर यो समाजवादी हो कि चाहिँ उग्रवादी हो पार्टीले चाहिँ हामीलाई हेर्नुहोस् भोटै हालिन्छ बा। हेर्नुहोस् भोटै हाल्दा त हाम्रो लिड हुनुपर्ने नि त, हाम्रो लिड हुनुपर्ने ठाउँमा त हामीलाई त्यो बालेन शाह हो कि के भन्ने चाहिँ भाइले चाहिँ हामीलाई त हेर्नुहोस् फत्तै चाहिँ 12-15 हजार भोटले लिड गरेर हेर्नुहोस् हाम्रो चाहिँ काँचै खाला जस्तो गरिसक्यो। हेर्नुहोस् म नै अचम्म परिरहेको छु, हेर्नुहोस् म प्रधानमन्त्री हेर्नुहोस् म त अचम्म परिरहेको छु कि हेर्नुहोस् मलाई अचम्म लागिरहेको छ कि अनि चाहिँ यो बालेन शाहको कहाँबाट आएछ, कस्तो चाहिँ मभन्दा खतरा हेर्नुहोस् म त यस्तो चर्चित थिएँ, यो बालेन शाह त मभन्दा चाहिँ चर्चित चाहिँ छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्
यस्तै गरी म तपाईँलाई अहिलेको अवस्थामा प्रधानमन्त्री केपी ओलीले के सोच्नु भएको छ उहाँको पनि एउटा सानो क्यारिकेचर गर्न चाहन्छु। होइन हेर्नुहोस्, म त के भन्छु भन्दाखेरि हाम्रो देशमा विकास गर्न सक्ने, देशलाई माया गर्ने एउटा पार्टी भनेको नेकपा एमाले हो। अरू पार्टीमा सिधा परिसिद्धिन, अरू पार्टीले यो देशलाई माया गर्दैन। तर अहिले चुनावको नतिजाले के देखायो भन्दाखेरि अब नेपाली जनताहरू चाहिँ राजनीतिक दलसँग वितृष्णा भयो भन्ने कुरा हाम्रो महानगर काठमाडौँमा हाम्रो केशव स्थापितले हाम्रो पार्टीलाई विस्थापित बनायो कि उहाँले चाहिँ चुनावभन्दा अगाडि चाहिँ 1,20,000 भोट ल्याउँछु भन्नुभएको थियो। अहिले त उहाँले चाहिँ तपाईँको 20,000 पनि ल्याउनु जस्तो भइसक्यो। म त अचम्म पर्छु, यो बालेन शाह भन्ने चाहिँ कस्तो चर्चित रहेछ हेर्नुहोस्, ब्रान्डै रहेछ। अहिले त उहाँको चस्मा चाहिँ लाउने, उहाँको बालेन शाहको कोट भ्रष्टाचारलाई चोटै चोट भन्ने खालका कुराहरू पनि आइरहेको छ हेर्नुहोस्। नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष प्रचण्डजीको म एउटा केही उहाँको क्यारिकेचर गर्न चाहन्छु र भन्न चाहन्छु उहाँको बात।
मलाई के लाग्छ भन्दाखेरि हामीले गठबन्धन हामीले नजितिन्था गरिँदैन भन्ने हाम्रो ठम्याइ हो। काठमाडौँमा हामीले जितिन्न भन्ने ढुक्कै थाहा थियो, त्यही थाहा भएको कारणले गर्दा हामीले भरतपुरमा जित्ने पक्का पक्की भएको कारणले गर्दा गठबन्धनको हामीलाई परेको भाग चाहिँ हामीले भरतपुरबाट लिएको भन्ने हाम्रो ठम्याइ छ। म त हेर्नुहोस् अलिकति चतुर खेलाडी पनि हुँ राजनीतिमा। केपी ओलीलाई कतिचोटि प्रधानमन्त्री बनाएँ, देउवालाई अहिले मैले तपाईँको चाहिँ प्रधानमन्त्री गठबन्धनको प्रधानमन्त्री बनाएँ। त्यो कारणले गर्दा मलाई के भन्न लाग्छ, मन लाग्छ भन्दाखेरि भरतपुरमा जित्ने पक्का पक्की थियो, काठमाडौँमा हारिन्छ भन्ने मलाई पहिल्यै थाहा भएको कारणले गर्दा मैले चाहिँ हाम्रो भागमा परेको महानगरको सिट भरतपुरबाट मेरो छोरीलाई नै स्वयं उठाएको छु।
तपाईँलाई यस्तै गरी म मेरी बादशाही पहिला मेरी बादशाही सिरियलका चर्चित कलाकार हाम्रो धुर्मुसको एउटा छ, उहाँको धुर्मुस एउटा खेल्नुहुन्थ्यो उहाँ कलाकारमा, उहाँको पनि म एउटा रोल गर्न चाहन्छु।
म त हेर्नुहोस् यो बालेन शाहले भोट ल्याएको देख्दा म त हेर्नुहोस् ढन्छु जस्तो भइसक्यो, मा कसम हेर्नुहोस् भोट पनि हेर्नुहोस् खड्काजी भन्दा पनि फेमस हेर्नुहोस्, म त इन्टरनेसनल खालको फेमस मान्छे हेर्नुहोस्। अनफर्चुनेटली अहिले यो बालेन शाह भन्ने चाहिँ मभन्दा फेमस भइरहेको छ हेर्नुहोस्। यसलाई चाहिँ हामीले साथ समर्थन दिनुपर्छ। यसले चाहिँ पक्कै हेर्नुहोस् यो देशलाई अगाडि चाहिँ हाँक्छ लान्छ भन्नेमा मलाई विश्वास छ।
म एउटा उहाँकोमा एउटा ऱ्याप पनि भनिदिन्छु, खड्काजीकैमा ऱ्याप भनिदिन्छु।
हजुर।
उहाँकोमा म एउटा ऱ्याप, खड्काजीले कसरी चाहिँ बालेनलाई सपोर्ट गरेर ऱ्याप हान्नुहुन्छ त्यो म गरिदिन्छु है त, एउटा सानो।
बालेनको जित पक्का भयो, बालेनको जित पक्का भयो, अरूलाई ठुलो धक्का भयो, बालेनको जित पक्का भयो, अरूलाई ठुलो धक्का भयो, बालेनको जित पक्का भयो, अरूलाई ठुलो धक्का भयो।
हस् त, धन्यवाद।
गजब, ल धेरै राम्रो प्रस्तुति है। अब तपाईँले यो क्यारिकेचर मार्फतै कतिपय आफ्नो अभिव्यक्ति पनि त्यहाँ मिसाउनु भयो र वास्तवमा कलाकारको माध्यमबाट।
मेरो शुभ नाम महेन्द्र भण्डारी, घर पाल्पा रामपुर नगरपालिका।
हजुर।
मिलन लेभल तेरो बाउ बेला बगाइसक्यो मेरो नौ खोलाले खाया त गाजा आफ्नो बाउको खाए एमटिएम सुत्ने टाउको पाए हल्ला तेरो गाउँ गोठाले।
बालेन्द्रले भिजनका मिसाइल हाने, बालेन्द्रले भिजनका मिसाइल हाने, जनताले यो चुनावमा लौरो चिन्ह छाने, जनताले यो चुनावमा लौरो चिन्ह छाने। अस्तव्यस्त यो काठमाडौँ दुर्गन्धले ढाक्यो, अस्तव्यस्त यो काठमाडौँ दुर्गन्धले ढाक्यो, प्रकृति र पुरुषले नै बालेनलाई डाक्यो, प्रकृति र पुरुषले नै बालेनलाई डाक्यो। जताततै भ्रष्टाचार महँगीको मारले, जताततै भ्रष्टाचार महँगीको मारले जनतालाई सताइरहेछ ज्यादै अत्याचारले, जनतालाई सताइरहेछ ज्यादै अत्याचारले। भ्रष्ट तस्कर माफियाले गरे हाली मुहाली, भ्रष्ट तस्कर माफियाले गरे हाली मुहाली, छोटे राजा पाल्दा पाल्दै ढुकुटी भो खाली, छोटे राजाहरू पाल्दै ढुकुटी भो खाली। सङ्घीयता प्रदेश भए जनतालाई घाँडो, सङ्घीयता प्रदेश भए जनतालाई घाँडो, लोकतन्त्र भो ती नेताको मागी खाने भाँडो, लोकतन्त्र भो ती नेताको मागी खाने भाँडो। उद्योग धन्दा कल कारखाना जम्मै बेची खाए, उद्योग धन्दा कल कारखाना जम्मै बेची खाए, लाखौँ युवा विदेशीका नोकर बनाए, लाखौँ युवा विदेशीका नोकर नै बनाए। लोभी पापी अधर्मीलाई नेता मान्नेहरू, सबैले सुनिराख्नु यो कविता, सबै देशका नेपालीहरूलाई भनेको छु मिडिया मार्फत। लोभी पापी अधर्मीलाई नेता मान्नेहरू, मानव अस्तित्व नै बेची आची खाओ बरु, मानव अस्तित्व नै बेची आची खाओ बरु। छातीमाथि हात राखी धोइ पखाली मन, छातीमाथि हात राखी धोइ पखाली मन, मान्छे भए बाँच्ने भए बालेन जस्तो बन, मान्छे भई बाँच्ने भए बालेन जस्तो बन। राष्ट्र राष्ट्रियतालाई शिरमा राखी हाँस, राष्ट्र राष्ट्रियतालाई शिरमा राखी हाँस, कुनेताका झोले होइन नेपाली भई बाँच, कुनेताका झोले होइन नेपाली भई बाँच। विकृतिलाई हटाएर दिलको ढोका खोल, विकृतिलाई हटाएर दिलको ढोका खोल, सत्य तथ्य बोल्ने भए नेपाली नै बोल, सत्य तथ्य बोल्ने भए नेपाली नै बोल। बालेन शाहको चोखो भिजन अवलम्बन गरौँ, बालेन शाहको चोखो भिजन अवलम्बन गरौँ, नयाँ नेपाल बनाउन मुलुकभरि छरौँ। बाबुआमा दिदीबहिनी प्यारा दाजु भाइ, यो कविले बिन्ती गर्छ आज सबैलाई।
कृष्णप्रसाद पौडेल,
कहाँदेखि आउनुभयो तपाईँ?
म बालाजुबाट। काला करतुत भ्रष्ट काण्ड थलमा बढ्दैछ दैनन्दिन, मान्छे काल कराल बन्दछ भने भत्किन्छ यो जीवन। जाली दुष्ट दुसादका कदमले, जाली दुष्ट दुसादका कदमले निम्तिन्छ त्यो क्रन्दन, भ्रष्टाचार बढ्यो यहाँ दिनदिनै मान्छे भयो कारण। पुर्खाका उपदेश सुन्दर कला उम्दा थिए पौरख, हाम्रो राष्ट्र समाजको मुलुकको राख्थे उँचो गौरव। रुन्छन् आज विलापले गगनमा स्वर्गीय हाम्रा जन, भ्रष्टाचार बढ्यो यहाँ दिनदिनै मान्छे भयो कारण। गर्छन् जोकर उच्च नाटकहरू झुट्टा वृथा सम्मति, लुट्छन् आज विभिन्न शीर्षक पछि छर्छन् निशा दुर्गति। नेपाली शिरमा छ देश मुटुमा भन्दै गरे भाषण, भ्रष्टाचार बढ्यो यहाँ दिनदिनै मान्छे भयो कारण। आफू नायक नायिके छ भतिजो छोरा बुहारीहरू, मन्त्रीका भरमा उँचो लहरमा साला र सालीहरू।
काका उच्च विभागमा सदनमा मामा र भान्जा जन, भ्रष्टाचार बढ्यो यहाँ दिनदिनै मान्छे भयो कारण। मन्त्री मेयर छन् प्रशासक सुता, आयोगमा छन् पति, सासू शासक छिन् भिनाजु गृहमा, भन्सारमा श्रीमती। आमा दाजु र भाउजू नगरमा, आफन्त आफ्ना जन, भ्रष्टाचार बढ्यो यहाँ दिनदिनै मान्छे भयो कारण। जेठाजु भतिजा दिदी सदरमा, गर्छन् उँचो पर्छन् उँचो तर्कमा। यसलाई फेरि, जेठाजु भतिजा दिदी सदरमा, पर्छन् उँचो तर्कमा, निर्धारुण असौत छन् बगरमा, गन्छन् निचो वर्गमा। जिल्ला ग्राम प्रदेश केन्द्र थलमा, दादा र दम्बी जन, भ्रष्टाचार बढ्यो यहाँ दिनदिनै मान्छे भयो कारण। म अन्तिम श्लोकमा छु। ठेकेदार दलाल छन् महलमा, उम्दा बडा मानमा, गोठाला निमुखा अकिञ्चन बरा, बस्छन् यहाँ पालमा। अत्याचार हटाउने कदमको मात्रै छ त्यो गर्जन, भ्रष्टाचार बढ्यो यहाँ दिनदिनै मान्छे भयो कारण। भ्रष्टाचार बढ्यो यहाँ दिनदिनै मान्छे भयो कारण, मान्छे भयो कारण। धन्यवाद।
धन्यवाद यहाँलाई। हस् हस्, thank you.